नमस्कार, कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। सरकारको 100 दिन मन्त्री थप्दै पुरा, निर्वाचनको सुनिश्चितता मक्ख छन् देउबा। र जनप्रतिनिधि बन्ने कायदा खडा भए नक्कली उम्मेद्वार, रमिता कति हेर्नु गजबको चुनावी प्रचार। बजारमा चर्चा छ अहिले देउबा सरकारको अर्थात् माङ्ग्रेस गठबन्धनको। 100 दिन पुरा गरेको खुसियाली मनाउँदैछन् मन्त्रीहरू। हनिमुन सकियो रे, तर देउबा भन्दैछन् मन्त्री थप्नै बाँकी छ अरे। नथपुन पनि किन, बल्ल 54 जना त पुगेछन् मन्त्री। सरकार 100 दिनमा रमाइरहँदा बजारमा अलपत्र मन्त्रीकै चर्चा छ। महँगी कालो बजारी, सडकमा भने मन्त्रीहरूको अनुगमन रमिता। जनता यस्तै यस्तै दृश्य हेरेर रमाए होलान् सायद। 100 दिनमा निकै चर्चा पाएका देउबाको एउटा पक्षको भने तारिफ गर्नै पर्छ। उनकै पालामा स्थानीय तह, प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न हुँदैछ। हो, गणतन्त्र संस्थागत गर्नमा उनको भूमिका इतिहासले मूल्याङ्कन गर्ला नगर्ला, तर जनजीविकाको सवालमा भने सरकारको 100 दिनमा के के भए त?
कस्तो सौभाग्य, महिनै पछि मन्त्रीको टिकट खुलिरहेको छ, त्यो पनि केही महिनाको लागि। जिब्रो पड्काएर बसेकाहरू मात्रै होइन, टुप्लुक्क चिट्ठा पाउनेहरू पनि दङ्ग छन्। तर के गर्नु, बस्ने बास छैन, खाने गाँस त सरकारकै जिम्मा। त्यसैले सजिलै होला, दरबारमा मन्त्री अटेनन् अरे, घर घरमा मन्त्री हुन बेर छैन। बल्ल 54 जना न पुगेका छन्। यही हो देउबा सरकारको हनिमुन सफलता। प्रधानमन्त्री महोदय फेरि पनि भन्दैछन्, भागबण्डा पुगेकै छैन, मन्त्री पद फेरि पनि कोही कसैलाई चिट्ठा पर्न सक्छ। प्रसङ्ग काङ्ग्रेस माओवादी गठबन्धन सरकारको 100 दिने हो। 100 दिन पुरा गरेको खुसियाली मनाउँदैछन् मन्त्रीहरू। यति बेला सरकार 100 दिनमा रमाइरहँदा बजारमा मन्त्रीहरू अलपत्र पर्ने क्रम बढिरहेको छ। नहोस् पनि कसरी, होटलमा बसेका मन्त्रीहरू डेरा खोज्दै होलान्। महँगी कालोबजारीको त कुरै नगरौँ, सडकमा मन्त्रीहरूको अनुगमनको रमिता चलेकै छ। सीमित उपलब्धिका बीच धेरै आलोचना। मन्त्री र प्रधानमन्त्रीलाई खासै पछुतो छैन। जम्मू सरकार बनाउन माहिर देउबाले आफ्नै अघिल्लो कीर्तिमान पनि त भङ्ग गरे नि। आफ्नै कीर्तिमानी भङ्ग गर्नु के नै ठुलो कुरा भयो र? सदाचार नीतिको मस्यौदा तयार पार्न निर्देशन दिएका प्रधानमन्त्रीले नीति ल्याउन नसके पनि अहिले जम्मा जम्मी 54 जना मन्त्री त नियुक्त गरेका छन्। राष्ट्रलाई अनावश्यक भार थोपरेकै छन्। एकपछि अर्को गर्दै आएका आलोचना उनका लागि सामान्य बनि नै रहेका छन्। प्रधानमन्त्री कार्यालयमा पेश गर्ने संविधान मस्यौदाबारे दिल्लीमा व्यक्त विचारबाट सिर्जित आलोचना, उल्टै कसलाई सोधेर के बोल्नुपर्ने हो भन्ने आफ्नै बोलीको मलजल, ठेगी नसक्नुको विवाद, संवैधानिक आयोगसँगको टकराव र नियुक्ति प्रकरणको विवाद, यस्तै यस्तै आलोचनाको शिकार हो देउबा सरकारको 100 दिने उपलब्धि। प्रधानमन्त्रीको देश दौडा बडो गजबकै थियो। नारायणगढ मुगलिन सडक खण्डको निरीक्षण, राजधानीका खाल्डाखुल्ली पुर्ने 15 दिने अल्टिमेटम, खोइ भएन त कार्यान्वयन। आलोचनाकै बीचबाट देउबा सरकारले संविधान कार्यान्वयनमा भने केही सकारात्मक फड्को मार्यो। दोस्रो चरणको स्थानीय तह निर्वाचन, तेस्रो चरणको सुखद माहौल, संविधान संशोधन असफल भए पनि राष्ट्रिय जनता पार्टी नेपाललाई निर्वाचनमा ल्याउने सफलता, यसको जस भने प्रधानमन्त्री देउबालाई दिनै पर्छ। माघ 7 भित्रै प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गराउनै पर्ने बाध्यता, चौथो पटक सिंहदरबार प्रवेश गरेका देउबा चुनौती चान्चुने थिएन। आखिर मङ्सिर 10 र 21मा 3 निर्वाचन गराउने घोषणासहित आवश्यक कानुन पारित पनि त भयो। यति भन्दा बढी के नै पो चाहिएको छ र? जे होस् देश चलेकै छ, प्रधानमन्त्री र मन्त्रीको लाभलस्कर थेगेकै छ, जनजीविका र जनताको सरोकार किन होस् त साकार?
निर्वाचन आचार संहिताले उम्मेद्वारलाई 4 पाङ्ग्रे सवारी साधन र मोटरसाइकल दुई दुईवटा मात्रै प्रयोग गर्न पाइने भएपछि क्या फसाद हो उम्मेद्वारहरूलाई। अनि कायदा रचे नक्कली उम्मेद्वारको। त्यसैले त अहिले रौतहटका अधिकांश उम्मेद्वारले 20 वटासम्म सवारी साधन प्रयोग गरिरहेका छन्। आचार संहिताले चुनाव प्रचारका लागि सीमित सवारी साधन मात्रै प्रयोग गर्न पाइने बाध्यतात्मक व्यवस्था गरेपछि रौतहटका खास उम्मेद्वारले आफ्नै सहयोगीलाई स्वतन्त्र उम्मेद्वार बनाएर सवारी साधन हुइकाइरहेका छन्। सबै क्षेत्रमा पुग्न गाडी चाहिने र दुईवटा मात्रै गाडीले चुनाव प्रचार भ्याउन नसक्ने भएपछि नक्कली उम्मेद्वारका नाममा गाडीको भिडभाड छ। अहिले चुनाव जित्नैकै लागि कति हत्कण्डा अपनाउन सकेका होलान् हाम्रा भावी जनप्रतिनिधि भनाउँदाहरूले। नेता तथा राजनीतिक दलहरू अहिले निरन्तरको चुनावी चटारोमा छन्। व्यस्त नहुन् पनि कसरी? संविधान कार्यान्वयन गर्नै पर्यो। जनसरकार, सांसद र प्रदेश सभाका मुख्यमन्त्री बनेर सरकारी सुविधा चयन गर्नै पर्यो। दल बल सहित मैदानमा प्रतिष्ठाको लडाईँ लडिरहेका छन् नेताहरू। यति बेला मैदानमा पुगेपछि हारेर फर्कने इच्छा कसलाई पो हुन्छ र? जे जस्ता हत्कण्डा रचेर भए पनि जित्नै पर्यो। हो, प्रदेश नम्बर 2 को चुनावी प्रचारमा यस्तै देखिएको छ। निर्वाचन आयोगले आचार संहिता मार्फत भट्किलो प्रचारलाई रोकिदिएपछि उम्मेद्वारहरूले नयाँ नयाँ उपायहरू रच्न थालेका छन्। उम्मेद्वारलाई चार पाङ्ग्रे सवारी साधन र मोटरसाइकल दुई दुईवटा मात्रै प्रयोग गर्न भनेको चित्त बुझेन छ क्यारे। अहिले आयोगको आचार संहितालाई रौतहटका उम्मेद्वारहरूले गजबको उपहार दिइरहेका छन्। उम्मेद्वारको दिमागलाई मान्नै पर्छ। हरेक जसो उम्मेद्वारले आफ्ना विश्वासपात्रलाई नक्कली उम्मेद्वारको रूपमा उभ्याएका छन्, निर्वाचन आयोगमा दर्ता गराएका छन्। अनि स्वतन्त्र उम्मेद्वारबाट आउने उनीहरूको प्रचार प्रसार र सवारी सुविधा मजाले सदुपयोग गरिरहेका छन्। रौतहटका अधिकांश उम्मेद्वारले 20 वटासम्म सवारी साधन प्रयोग गरिरहेको दृश्य अहिले सामान्य जस्तै लाग्छ। तर के गर्नु, उनीहरूसँग चुनाव चिन्ह र प्रचारको मतलब नै नभएका तर आयोगमा उम्मेद्वारका रूपमा दर्ता भएका विश्वास पात्रको गजबको साथ छ। आचार संहिताले चुनाव प्रचारका लागि सीमित सवारी साधन प्रयोग गर्नुपर्ने बाध्यता पैदा गरिदिएको छ। बिचरा रौतहटका खास उम्मेद्वारलाई दल बल सहितको रवाफ देखाउनु छ। अनि किन नहोस् त यस्तो फन्डा। अहिले दल बल सहितको प्रचार र सवारी साधन हुइकाउनबाट रोक्न सक्ने कोही छैन यहाँ। आखिर कानुन मानेकै छन्, दिमाग लगाउन जानेकै छन्। बस निर्वाचन आयोगका पदाधिकारी र निर्वाचन प्रयोजनमा खटिएका पर्यवेक्षकसँग उनीहरूको रवैया टुलु टुलु हेर्नुको विकल्प पनि त छैन। उम्मेदवारी बन्नबाट रोक्ने, सवारी सुविधा खोज्ने, सबै क्षेत्रमा भोट माग्न पुग्नु त पर्यो नि। अनि त्यसका लागि गाडी चाहिहाल्यो। दुईवटा मात्रै गाडीले चुनावी प्रचार भ्याउन मुस्किल छ। खास उम्मेद्वारहरू आफ्नो चलाकीलाई यसरी पोखिरहेका छन्। केही स्वतन्त्र उम्मेद्वार त चतुर पनि रहेछन्। चुनावी माहौल तातिन थालेपछि उनीहरूले उम्मेद्वारका रूपमा पाउने सुविधा अन्य दल वा उम्मेद्वारलाई बिक्री गरेको चर्चा छ। यति मात्र होइन, चुनाव प्रचार प्रसारका लागि भारतीय गाडी समेत ठूलो संख्यामा प्रयोग भइ नै रहेका छन्। मनोनयन दर्ताकै दिन झन्डै 140 गाडीले नेपाल भित्रिएर भन्सार काटे। कुरो प्रष्ट छ, यी गाडी चुनाव प्रचारमा नदौडिएर कहाँ जाउन्। रौतहट जिल्लाका 18 स्थानीय तहमा 4000 भन्दा बढी व्यक्तिको उम्मेदवारी परेको छ। गौर नगरपालिकामा 12, गरुडा नगरपालिकामा 16 र चन्द्रपुर नगरपालिकामा 6 जना डमी उम्मेद्वार उठाइएका छन्।
अनि जिल्लाको राजपुर, बिन्द्रावन तथा माधव नारायण नगरपालिकामा सबैभन्दा बढी यस्ता उम्मेद्वार छन् जसलाई आफ्नो उम्मेदवारी र चुनाव चिन्हको मतलबै छैन। बरु एउटै उम्मेद्वारले 10 देखि 15 वटासम्म गाडी प्रयोग गरिरहेका छन्। मनोनयन दर्ताको सुविधा बापतको गाडी अन्य उम्मेद्वार तथा दलले प्रयोग गरेको हेर्ने तथा अनुगमन गर्ने कुनै निकाय छैन यहाँ। आचार संहिता उल्लङ्घन गरेको भन्दै ठुला नेतातर्फ तेर्सिएको बहादुर भवनको निर्वाचन नजर यतातिर पनि पारिदिए हुन्थ्यो नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।